तमोर जलाशययुक्त बहुउद्देशीय आयोजनाको निर्माण अगाडि बढ्ने भएको छ। आयोजना निर्माणका लागि लगानी बोर्डले चिनिया पावर कम्पनीलाई जिम्मा दिएपछि पूर्वका धनकुटा सहित तेह्रथुम, पाँचथर र ताप्लेजुङ वासीमा खुसी छाएको छ। एक रिपोर्ट।
राष्ट्रिय गौरवको 762 मेगावाट क्षमता रहेको तमोर जलाशययुक्त बहुउद्देशीय आयोजनाको निर्माण हुने भएपछि स्थानीय उत्साहित भएका छन्। आयोजना निर्माणका लागि लगानी बोर्डले चिनिया पावर कम्पनीलाई जिम्मा दिएपछि पूर्वका धनकुटा सहित तेह्रथुम, पाँचथर र ताप्लेजुङवासीमा खुसी छाएको हो। लगानीको टुङ्गो लागेपछि आयोजना बन्ने निश्चित भएको र यसले पूर्वी पहाडी जिल्लामा विकासको ढोका खुल्ने स्थानीय बलदेव लिम्बूले बताउनुभयो।
रोजगारीको व्यवस्था सिर्जना हुन्छ। यहाँबाट लिफ्टिङ सिस्टमबाट त्यही जलविद्युत उत्पादन गरेर चाहिँ विद्युतबाट लिफ्टिङ सिस्टमबाट चाहिँ सिँचाइको व्यवस्था गर्न सकिन्छ, खानेपानीको व्यवस्थापन गर्न सकिन्छ।
आयोजना निर्माणका लागि गरिएको पछिल्लो अध्ययनले पाँचथरको कुमाई गाउँपालिकाको स्याब्रुम्बा, भाङटार, जोरामौरी र तेह्रथुमको छथर गाउँपालिकाको ओख्रे नौढुङ्गे बीचमा बाँध बाँधेर आयोजना निर्माण गर्न सकिने देखाएको छ। 200 मिटर उचाइको बाँध बनाएर निर्माण गरिने आयोजना निर्माणपछि पूर्वी पहाडी जिल्लाको कृषि, पर्यटन, जलविद्युत र पर्यावरण संरक्षणमा सहयोग पुग्ने बताइएको छ। आयोजना सुरु भएपछि स्थानीय स्तरमै रोजगारी र विकासको अवसर सिर्जना हुने म्याङलुङ नगरपालिका 2 का वडाध्यक्ष शम्भु तुम्बाहाम्फेले बताउनुभयो।
हाइड्रो पावर सम्पन्न भयो भने चाहिँ यो तिनवटा चारवटा जिल्लाको मात्र होइन, यो चाहिँ एक नम्बर प्रदेशकै ठुलो आय स्रोतको एउटा भकारी जस्तो बन्न जान्छ। यहाँ उत्पादन भएको विद्युत नेपालमा मात्र नभएर अन्तर्राष्ट्रिय जान्छ, जस्तै इन्डियाले पनि लिन्छ होइन।
आयोजना निर्माण गर्न 1 खर्ब 50 अर्ब रुपैयाँ बजेट लाग्ने सरकारको अनुमान छ। चिनिया राष्ट्रपति सी जिनपिङ नेपाल भ्रमणमा आउनुभन्दा केही दिन अघि मात्र आयोजना बनाउन सम्झौता भएको थियो। ईश्वर थापा, नेपाल टेलिभिजन, धनकुटा।
अब।